यति बेला म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा छु। नेपाल प्रिमियर लिग सुरु हुन अब ठ्याक्कै 10 दिन बाँकी छ। अगाडि देख्न सक्नुहुन्छ यो बन्दै गरेको फ्लडलाइट। नेपाल क्रिकेट सङ्घले निकै व्यग्रता साथ यो फ्लडलाइट तयार होला र एनपिएल यसमा खेलाउला भनेर कुरिरहेको छ। 6वटा फ्लडलाइटमध्ये अहिलेसम्म जम्मा एउटा मात्रै फ्लडलाइटमा पूर्ण रूपमा लाइटहरू राखिएको छ। अधिकांश पोलहरूमा लाइट राख्न बाँकी छ। यो अवस्थामा एनपिएल फ्लडलाइटमा होला भनेर आशंका गर्न सकिने थुप्रै ठाउँहरू छन्। यही विषयमा हामीले नेपाल क्रिकेट सङ्घ क्यानका म्यानेजर तथा पूर्व कप्तान विनोद दाससँग कुराकानी गरेका छौँ। अबको ठ्याक्कै 10 दिनपछि नेपाल प्रिमियर लिग जुन बहुप्रतीक्षित रहेको छ त्यसको सेकेन्ड सिजन सुरु हुने भनेको छ नेपाल क्रिकेट सङ्घ क्यानले, होइन? अझ पहिलोपटक एनपिएल चाहिँ फ्लड लाइटमा गर्ने तयारी पनि भइरहेको थियो, आजको दिनसम्म भइरहेको छ, किनभने क्यानले यो टुर्नामेन्टको टाइसिट पनि ड्र गरेको छैन। सायद यो फ्लड लाइटकै विषयमा होला।
अब हाम्रो हातमा जे छ हामी त्यही गरिरहेछौँ। हामीले चाहिँ ग्राउन्डको कामहरू सिद्ध्याइसकेका छौँ, ग्राउन्ड रेडी छ हाम्रो लागि। हामीले म्यानेज गर्ने भनेको पिच र आउटफिल्ड हो, प्र्याक्टिस फेसिलिटी हो, त्यो चाहिँ रेडी छ। अब बाँकी कन्स्ट्रक्सनको काम, फ्लड लाइट्सको काम, स्पेसिफिक भनौँ न स्पेसलिस्टहरूको काम हो। सो उहाँहरूले पनि आफ्नो काम गरिराख्नु भएको छ। हामीलाई जुन प्रकारको फिडब्याक उहाँबाट आउँछ त्यही अनुसारले हामीले अगाडि बढ्ने हो। टाइसिट हाम्रो रेडी छ। It's just that तपाईँले भने जस्तै हामी कुरिरहेछौँ फ्लड लाइट्स त्यो बेलासम्म रेडी हुन्छ या हुँदैन भन्ने कुरा मात्रै हो। अब मलाई जति जति इन्फर्मेसन आएको छ त्यो हिसाबले हामीले दुइटै हिसाबको टाइसिट चाहिँ ड्र गरेर राखेका छौँ। वन्स it's finalise कि यो अन्डरलाइट्स हुन्छ या ढिलो हुन्छ या चाँडो हुन्छ भन्ने कुराको टुङ्गो लागिसकेपछि त्यो टाइसिट पनि हामी सार्वजनिक गर्ने हो।
ए, ड्र भइसकेको छ।
टाइसिट is ready, दुइटै दुइटै फर्मेटको टाइसिट चाहिँ रेडी छ।
ए
खालि के हो भने अन्डरलाइट्स म्याचेस हुन सक्ने सम्भावना र ढिलो हुने सम्भावना या नहुने सम्भावना, यो तिनवटा कुराले गर्दाखेरि चाहिँ टाइसिटको टाइमिङ चाहिँ फरक पर्न जान्छ।
जस्तो केही दिन अगाडि युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता चाहिँ यहाँ आउँदाखेरि क्यान सचिव पारस खड्काले चाहिँ हामीले 6 तारिकबाट यहाँ चाहिँ यो लाइट टेस्ट सुरु हुन्छ भन्ने खालको जानकारी पाएका छौँ भन्नुहुन्थ्यो क्या। अब आज जम्मा एउटा लाइट मात्रै त्यहाँ रेडी भयो जस्तो देखिन्छ, त्यो पनि अझ बन्दैछ, बाँकी फ्लड लाइटमा लाइट हाल्न बाँकी छ। आशावादी चाहिँ हुन सक्ने ठाउँ छ
भनेपछि यो एकदमै टेक्निकल कुरा भएर र स्पेसलिस्टहरूको कुरा भएर हामीले उहाँहरूकै शब्द मात्रै पैँचो लिने हो। सो हामीले अहिले पनि बुझ्दाखेरि उहाँहरूले चाहिँ होइन समयमै रेडी हुन्छ भनेर भनिराख्नु भएको छ। अब हामी त्यसको विज्ञ चाहिँ होइनौँ। अब उहाँहरूले भनेको हिसाबले उहाँहरूलाई 2 देखि 3 दिनमा उहाँहरूले यो फ्लड जुन खाली लाइट्सको पोलहरू छन् त्यहाँ राख्न सकिन्छ भनेर भन्नुहुन्छ भने हामीले त्यो पत्याउनै पर्छ, मान्नै पर्छ। सो यसको सन्दर्भमा चाहिँ हामीले उहाँहरूको वर्डमै जानुपर्ने हुन्छ। हामी यसको विज्ञ नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँहरूकै सल्लाह अनुसार अगाडि बढ्छौँ।
भनेको अझै पनि उहाँहरूले चाहिँ समयमा रेडी हुन्छ भनिरहनु भएको छ।
हजुर,
तपाईँलाई कहिलेसम्म जिम्मा दिन्छु भन्नुभएको छ यो?
अब हाम्रो चाहिँ डेडलाइन चाहिँ किनकि 17मा फर्स्ट गेम भयो भएर टेस्टहरू सबै गरेर 15 तारिक सिद्ध्याउनु पर्छ भन्ने हाम्रो चाहिँ विश्वास त्यही हो। त्यसको लागि चाहिँ एटलिस्ट 10 तारिकसम्म चाहिँ यो सबै पोलमा लाइट भइदियो भने 5 दिनमा चेक गर्ने काम सकिन्छ कि, या 12 तारिकमै सबै पोलमा लाइट लाग्दियो भने 15 तारिकसम्म चेक गर्ने काम सकिन्छ। तर 15 तारिक यदि लाइट रेडी टु गो छैन भने चाहिँ गाह्रो हुन्छ।
तपाईँहरू आफै पनि आएर हेरिरहनु भएको छ नि त, होइन? जस्तो त्यो एउटा हामीले लाइट हेऱ्यौँ भने त्यही पोलमा चाहिँ 5-6 दिन भयो टेक्निसियनहरू लागिरहेको होइन। तपाईँहरूले आफूले पनि बुझ्दाखेरि चाहिँ
त्यो त अब हामीले उहाँहरूसँग सोध्ने भनेको तपाईँहरूको हिसाबमा चाहिँ कहिले तपाईँहरूले रेडी गर्न सक्नुहुन्छ भन्ने प्रश्न मात्रै हो। अब उहाँहरूलाई हामीले तपाईँहरूले त यसमा 7 दिन लाउनुभयो, त्यसमा फेरि उहाँहरूलाई चाहिँ हामीले इन्स्टिगेट गर्नु भन्यो भने उहाँहरूको जुन प्रकारको हामीलाई इन्फर्मेसन आउँछ त्यही इन्फर्मेसन अनुसार हामीले हाम्रो तयारी गर्ने हो। उहाँहरूले भनेको हिसाबले रेडी हुन्छ समयमा भन्नुभएको छ। अस्ति पनि मन्त्रीज्यू आउँदाखेरि उहाँहरूलाई पनि त्यही इन्फर्मेसन दिया हो, हाम्रो सचिवज्यूलाई पनि त्यही इन्फर्मेसन गएको छ, हामीलाई पनि आएको इन्फर्मेसन त्यही हो कि रेडी हुन्छ भनेर। त्यही आशमा हामीले टाइसिट पनि ड्र गरेका छौँ र नभएको खण्डमा के गर्ने भनेर त्यो आशमा पनि टाइसिट ड्र गरेका छौँ। सो एकचोटि यो कुराको टुङ्गो लागिसकेपछि अनि बल्ल अब मैले भनिहालेँ यो एकदमै नितान्त स्पेसलाइज्ड जब हो लाइटको काम। सो उहाँहरूले नभनुन्जेल चाहिँ हामीले स्पेकुलेट मात्रै गर्न सक्छौँ।
कतिको इम्पोर्टेन्ट छ दाइ यो किर्तिपुर मैदानमा एनपिएलको सेकेन्ड सिजन फ्लड लाइटको उसमा चाहिँ हुनु चाहिँ?
यसले भ्याल्यु चाहिँ एड गर्छ, किनभने हामीले आजसम्म नेपालमा चाहिँ अन्डर लाइट्स प्रपर क्रिकेट भनौँ न गराउन सकेको छैनौँ र यो सम्भवतः एनपिएलको लागि पनि यो एउटा भनौँ न इन टर्म्स अफ भ्याल्यु एड गर्ने कुरामा चाहिँ ठुलो ठुलो महत्त्व चाहिँ राख्छ फ्लड लाइट्स।
जस्तो यदि समयमा यो रेडी भएन भने यो टुर्नामेन्टको एउटा स्टेज पछि चाहिँ फ्लड लाइटमा हुने अप्सनको विषयमा के कुराकानी भएको छ?
पनि एउटा अप्सन चाहिँ बाँकी रहन्छ। But having said that, I mean NPL अहिलेको हिसाबले जुन प्रकारको भ्याल्यु क्यारी गर्छ नि, जुन प्रकारको महत्त्व क्यारी गर्छ नेपाली क्रिकेटमा, त्यसको लागि we don't need त्यो लाइटले त्यसलाई भ्यालिडेट गर्न सक्दैन, तर यसले भ्याल्यु एड चाहिँ गर्छ होइन। So be it under lights or without lights NPL हुन्छ भन्ने कुरा चाहिँ स्योर हो। सो it's just that कि त्यो अलिकति अझै रोमाञ्चकता बढ्छ कि अन्डर लाइट्स होइन, त्यो एउटा कुरा चाहिँ हो र त्यसको लागि हामी आशावादी छौँ, उहाँहरूले भने जस्तै टाइममै रेडी होला भन्ने
जस्तो पहिलो सिजन भयो, पहिलो सिजनले जुन खालको हाइप क्रिएट गर्यो, जुन खालको एउटा लेभलमा एनपिएल देखियो, त्यो पछि अब सेकेन्ड सिजनको हामी अलमोस्ट पूर्व सन्ध्यामा छौँ दाइ होइन? तपाईँ क्यानको म्यानेजर भएको हिसाबले चाहिँ, फर्मर क्याप्टन भएको हिसाबले चाहिँ फ्रेन्चाइजहरूले जुन लेभलको प्लेयरहरू ल्याउनु भएको छ, कसरी हेरिरहनु भएको छ दाइ?
होइन। एक्साइटिङ अब, किनभने सिमिलर टाइमलाइनमा दुनियाँभरिमा अर्को दुईवटा तिनवटा लिगहरू भइरहेको छ, सो इजी हुँदैन कम्पिट गर्न। त्यसमाथि हामी अझै पनि आइसिसीले जुन हामीले हाम्रो लिगको स्याङ्सनिङको जुन प्रक्रिया छ त्यसमा जुन सर्टेन नर्म्सहरू राखिदिनु भएको छ, क्लजहरू राखिदिनु भएको छ, त्यसले गर्दा अलिकति अझै गाह्रो चाहिँ भएको छ हामीलाई। होपफुली यो सिजन हामीले झन् लास्ट इयरभन्दा पनि भव्य र सभ्य तरिकाले अर्गनाइज गर्छौँ र त्यो जुन रिस्ट्रिक्सनहरू, सर्टेन रिस्ट्रिक्सनहरू प्लेयरको नम्बरमा यो सब कुराहरूमा छ, त्यो कुरा पनि आइसिसीको फुल स्याङ्सनिङको कुराहरूमा जुन छ त्यो पनि हामी त्यो नेक्स्ट सिजनसम्म त्यसलाई पनि सर्ट आउट गरेर यसलाई अझै भनौँ न अहिलेभन्दा पनि भव्य रूपमा नेक्स्ट सिजन चाहिँ देख्न पाउँछौँ।
वर्ल्डमै नेपालको चाहिँ प्रशंसा हुने गर्छ नेपाली क्रिकेटको फ्यानहरू होइन, फुटबलको पनि त्यस्तै छ। अब यो लगभग 8-10 दिन बाँकी रहँदाखेरि चाहिँ एनपिएलको विषयमा दर्शक खास गरी अब यो प्यारापिट बनेको छ 10,000 सिट क्षमताको, टिकट दर कति हुने भन्ने विषयमा चाहिँ अझै केही आइसकेको छैन।
त्यो त अब नितान्त गभर्निङ काउन्सिलको डिसिजन हो, त्यो बोर्डमा जान्छ एप्रुभलको लागि। सो अहिले नै मैले यति टिकट प्राइस हुन्छ भन्ने कुराको निर्क्योल मसँग पनि छैन, तर त्यो टिकटको दर तोक्दाखेरि अवश्य पनि सर्टेन कुराहरूलाई ध्यानमा राखिन्छ, दर्शकको सेवा सुविधालाई ध्यानमा राखिन्छ, हाम्रो स्पेन्डिङ क्यापेसिटीलाई पनि ध्यानमा राखिन्छ। एक प्रकारको डिसिजन लिँदाखेरि यो सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर मात्रै लिने र I'm sure जो गभर्निङ काउन्सिललाई त्यो जिम्मा दिएको छ उहाँहरू त्यसप्रति चाहिँ राम्रै काम गर्नुहुन्छ।
रेन्जको विषयमा त्यस्तो केही भन्न सकिन्छ, यतिदेखि यतिसम्म होला भन्ने?
त्यो अहिले नै मैले भनिहाल्ने अवस्था चाहिँ छैन, किनभने मलाई नै त्यो कुराको कङ्क्रिट जानकारी नभएपछि सायद बोल्नु ठिक